रक्सीले हाम्रो मस्तिष्क र हाम्रो स्नायु प्रणालीमा, नर्भस सिस्टममा फरक के गर्छ त भन्ने कुरा गरौँ है त। लामो समयसम्म रक्सी प्रयोग गरेपछि के हुन्छ, अब सुरुमै त तपाईँहरूले ब्ल्याकआउट भएको पुरै मस्तिष्कले सटडाउनै गरे जस्तो पनि हुन्छ है। कतिवटामा चाहिँ नि ब्ल्याकआउट भनेको टन्न खाएको छ, विभिन्न कारणले हुन्छ र त्यो बेलामा के गर्यो भने थाहा नपाउने पनि हुन्छ है। एउटा चाहिँ सबभन्दा धेरै प्रब्लम चाहिँ त्यहाँ हुन्छ, मान्छेहरू जे पाए त्यही गर्ने, अर्को मान्छेकोलाई दुर्व्यवहारहरू धेरै गर्ने, हिंसाहरू धेरै गर्ने त्यो बेलामा भइरहेको हुन्छ होइन। कति समयमा के होइन, कहाँ बसेको थिएँ कहाँ उठेँ त्यो नै थाहा नहुने के, यति खाइदिने कि त्यो दिमागले नै पुरै बन्दै गरिदिन्छ कि भनेको जस्तो गरेर होइन। सास चाहिँ फेरेर आउँछ तर के भइरहेको छ थाहा नहुने टाइपको। तर त्यो अनि त्यो बाहेक अर्को चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो रक्सी मात्रै यस्तो एउटा तत्त्व भयो कि शरीरको हरेक कोषलाई यसले हानि गर्छ होइन। अनि हाम्रो स्नायु प्रणालीको नसाहरू छ नि, नसा भन्दैन, स्नायु प्रणालीको नर्भ्सलाई पनि भनौँ, नर्भलाई नै यसले गएर हानि गरिदिन्छ। त्यसले दुखाइ हुन्छ, न झमझम हुने, न छोएको थाहा नपाउने, अनि हात खुट्टा चाहिँ कमजोर हुँदै जाने भइहाल्यो होइन। अनि तपाईँले देखिरहनु भयो होला, कोही कोही खाने मान्छे हिँडेर लडबडाएको हिँडेको पनि देखिरहनु भयो होला होइन, ब्यालेन्स नभएको। र लामो समयसम्म खाने मान्छे पनि ब्यालेन्स नभएर ढलफल ढलफल गरेर हिँडाएको, खुट्टा यस्तो खुट्टा छ नि राम्रोसँग नहिँडेको, यस्तो ब्रड गेट भन्छ कि, ब्रड बेस्ड गेट भनेको हामी रेगुलरली हिँड्नुपर्ने ठाउँमा अर्कै हिसाबले हिँडिरहेको देखिरहनु भएको हुन्छ होइन। तपाईँले त्यो पनि त्यसलाई पनि अनि कोअर्डिनेसन कामहरू गर्न नसक्ने, सामानहरू पोखाउने अथवा कति कुराहरूमा चाहिँ त्यसले हानि गर्दै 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 त्यसले डिक्लाइन गराउँदै जान्छ। अनि अर्को चाहिँ तपाईँले सोच्न सक्ने र सम्झन सक्ने क्षमतालाई पनि त्यसले ह्रास लिएर आउँछ र तपाईँको डिमेन्सिया गराउने सम्भावना बढाउँदै जान्छ, स्मृति शक्ति कम हुँदै जाने, विस्मृति भन्छ नि, बिर्सनी रोग लाग्न, बिर्सिने समस्या आउन सक्छ है। अब यो कस्तो गर्छ भन्दाखेरि मस्तिष्कको विभिन्न भागको विभिन्न काम छ नि त। पछाडिको भाग छ नि यहाँनिरको यो जुन चाहिँ हाम्रो मस्तिष्कलाई यो स्नायु मेरुदण्डमा जोडिने ठाउँ हुन्छ, ब्रेस्टेमको यतापट्टि अलिकति यतापट्टि चाहिँ एउटा सेरिबेलम भन्ने हुन्छ कि, त्यसले चाहिँ हाम्रो कोअर्डिनेसनहरू है, हात खुट्टा चलाउने, अब सानो बच्चाहरूले चाहिँ नि खान सिक्छन्, हिँड्न सिक्छन् भनेको चाहिँ त्यो भागले हो क्या। पछाडिबाट हाम्रो मस्तिष्क चाहिँ पछाडिबाट बढ्दै बढ्दै गर्दै छिपिँदै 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 जान्छ नि। मैले त्यो घरिघरि भनिरहेको छु नि, साँच्चै कि नि यहाँ पछाडिको भागले पहिला सुतेर बसिरहेको हुन्छ नि, बिस्तारै बामी सर्न थाल्छन्, हो त्यो कुरा चाहिँ त्यो पछाडिको भागले, अब त्यो भागलाई चाहिँ नि यसले ड्यामेज गरिदिन्छ है। त्यसले गर्दाखेरि मान्छेलाई ब्यालेन्समा, कोअर्डिनेसनमा हिँड्नलाई गरिरहेका कामहरू गर्न सक्ने हुन्छ। अनि त्यसले अर्को चाहिँ नि बिर्सिने सक्ने समस्या ल्याउन सक्छ। फ्रन्टल लोब भन्छ कि अगाडिपट्टिको निधार पछाडिको भागले चाहिँ हामीले के गर्न हुन्छ, के गर्न हुँदैन, यो भन्यो भने के हुन्छ, यो गरे के हुन्छ भन्ने कुराहरू। अब हामीले जहाँ पाए त्यही पिसाब फेर्दैनौँ, जहाँ पाए त्यही कपडा फेर्दैनौँ, जहाँ पाए त्यही जे गर्दैनौँ नि, त्यो गर्ने हुने नहुने कुरा चाहिँ यो निधार पछाडिको भागले गर्छ कि। तर त्यो प्रायः जसो रक्सी खाने मान्छेहरूमा चाहिँ निधार पछाडिको यो भागमा चाहिँ नि समस्या आएर त्यस्तो खालको समस्या आउन सक्छ। त्यो बाहेक अर्को रक्सी खाने मान्छेहरूकोमा चाहिँ के हुन्छ भन्दाखेरि उच्च रक्तचाप हुन्छ, बोसोको मात्रा धेरै हुन्छ, मधुमेह हुनसक्छ। त्यसले गर्दाखेरि ओभरअल नै पुरै मस्तिष्कमा नै त्यो धमनीहरूमा चाहिँ को खराबीले गर्दा बोसो जम्छ, किनभने चाहिँ रगतको सप्लाई कम भएर अथवा धेरै भएर त्यहाँ पनि भास्कुलर डिमेन्सिया पनि हुन सक्ने सम्भावना बढेर जान्छ है। अर्को चाहिँ वर्निकेस कोर्साकोफ सिन्ड्रोम भन्ने हुन्छ कि, यो चाहिँ नि थायमिन भनेको भाइटामिन B1 को कमीले गर्दाखेरि चाहिँ यो पछाडिको भाग छ नि जुन यो ब्यालेन्स कोअर्डिनेसन गराउने सेरेबेलमलाई, त्यसले लाई चाहिँ फरक पार्छ। त्यसले गर्दाखेरि चाहिँ कन्फ्युजन हुने, आँखामा प्रब्लम आउन सक्छ ब्यालेन्सको, अनि मेमोरी है, अनि मान्छेको स्वभावै फरक, व्यक्तित्व नै फरक हुँदै जाने। पहिला कस्तो राम्रो मान्छे छुचो हुँदै जान्छ, मिन हुँदै जान्छ, एकदमै भडङ्ग रिसाउने खालको एउटा व्यक्तित्व नै फरक हुँदै जाने हुन्छ। अनि अर्को चाहिँ मेमोरी र थट प्रोसेस भनेको हाम्रो सोच्न सक्ने र हामीले सोचिरहेको कुरालाई भन्न सक्ने, एक्सप्रेस गर्न सक्ने, नयाँ कुरा सिक्नै गाह्रो हुन्छ क्या है। नयाँ कुरा त हामीले त खास सिक्दै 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 गइरहेका हुन्छौँ, निखार्दै गइरहेका हुन्छन्, हाम्रो सोचाइ बानी बेहोरादेखि लिएर सबै कुरा त्यसले फरक पारिरहेको हुन्छ। रक्सी खाने मान्छेहरूको चाहिँ त्यो बिस्तारै कमजोर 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 हुँदै गएर उनीहरूको चाहिँ नि त्यो कस्तो हुन्छ नि, डुङ्गा पानीमा बाटो बनाएको जस्तो हुन्छ कि, तपाईँले सिकिरहेको जस्तो लाग्छ, बाटो बनाइरहेको जस्तो, त चाहिँ मेटिँदै जान्छ जस्तो हुन्छ कि रक्सी खानेहरूको चाहिँ त्यस्तो हुन्छ होइन। त्यो चाहिँ नि अब हाम्रो मस्तिष्कलाई भयो है। अब हाम्रो शरीरको टाउकोबाट, मेरुदण्डबाट अनि हात खुट्टामा पनि पेरिफेरल न्युरोप्याथी भन्ने हुन्छ क्या, हात खुट्टा जहाँ जहाँ लामो लामो नर्भ सेल्सहरू हुन्छ तिनीहरूमा यसले हानि पुऱ्याएर नमनेस गराउने, टिङ्लिङ गराउने भयो, एकदम पोलेको जस्तो हुने होइन। अब यो चाहिँ नै भाइटामिनको कमीले पनि हुन्छ, अरू कुनै हेभी मेटल पोइजनिङहरूले पनि हुनसक्छ होइन। तपाईँको खानेकुराहरूमा के खाइरहनु भएको छ, के चाहिँ नि बढी केही टक्सिनहरू, केही नराम्रो रसायनहरूले तपाईँलाई हानि गरेको छ, के छ पनि छ है। अर्को चाहिँ मसल विकनेसहरू हुने, क्राम्पिङ भइहाल्यो, अनि खान निल्न पनि गाह्रो हुने, बोल्न गाह्रो हुने खालको त्यस्तोहरू पनि हुनसक्छ है, जे कुरा पनि हुनसक्छ। अब त्यसले गर्दाखेरि अझ हुँदा हुँदा तपाईँको हाम्रो त शरीर त अब मुटुको धड्कनदेखि लिएर पेटको त्यो आची फाल्ने, पिसाब फेर्ने पनि त्यो सबै कुरा त नर्भले गरिरहेको हुन्छ। रक्सी धेरै खानुभयो भने त्यसलाई पनि यसले फरक पार्छ है। यसले गर्दाखेरि चाहिँ अब धेरै कुरा अब मस्तिष्कमा आघात पर्न सक्छ, त्यसपछि खानेकुराको कमीले कुपोषण हुनसक्छ कुनै कुनै भनौँ न, अनि त्यसपछि यो सेलुलर ड्यामेज भनेको हरेक कोषलाई त फरक पार्छ। अब यसको उपाय के छ? खाना रोक्ने कम्प्लिटली, अनि कति समयमा चाहिँ रिभर्स पनि हुनसक्छ है, फेरि फर्केर पहिलाको स्थितिमा आउन पनि सक्छ, कतिमा चाहिँ नि त्यो नहुन सक्छ, तर अझ बढी ड्यामेज हुनबाट, बढी हानि हुनबाट बचाउन सकिन्छ। त्यो कुराहरू चाहिँ याद गर्नुहोस् है। यो हामीले तपाईँहरूको विशेष त बुवा आमाले घरमा रक्सी, हजुरबा हजुरआमाले रक्सी खानुहुन्छ भने उनीहरूको वरिपरि चाहिँ बच्चाहरूलाई नपठाउनु होला, यो कुरा चाहिँ याद गर्नुहोस् है।